जिल्लामा माघ 25 गतेदेखि एचपीभी खोप लगाउने अभियान सुरु भइसकेको छ। तुलसीपुर उपमहानगरपालिकामा माघ 28 गतेदेखि फागुन 1 गतेसम्म 11 देखि 14 वर्षसम्मका बालिकालाई निशुल्क खोप लगाइँदैछ। यस अभियान अन्तर्गत सरकारी तथा संस्थागत विद्यालयमा कक्षा 6 मा अध्ययनरत 2124 जना र विद्यालय बाहिर रहेका 49 जना गरी कुल 2173 जना बालिकालाई खोप लगाउने लक्ष्य राखिएको उपमहानगरका जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य अधिकृत विमल केसी बताउनुहुन्छ। गत वर्ष तुलसीपुरमा 10,000 भन्दा बढी बालिकालाई एचपीभी खोप लगाइएको थियो।
100वटा विद्यालयमा हाम्रो 6 क्लासमा अध्ययनरत 2124 जना विद्यार्थीहरू हुनुहुन्छ। यदि बाह्य बच्चा हो, यदि विद्यालय आउने होइन भने 10देखि 11देखि 14 वर्षको बच्चा जुन चाहिँ जन्म दर्ता लिएर आउँछ उसलाई मात्रै लगाउने भन्ने चाहिँ भनेका छौँ हामीले।
यो रोगका कारण नेपालमा हरेक वर्ष 1000 बढी महिलाको मृत्यु हुने र दैनिक औसतमा 4 जनाको मृत्यु हुने अवस्था रहेको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन भानुज्योति ओली बताउनुहुन्छ। विगतका वर्षहरूमा एकैपटक 2 डोज लगाइन्थ्यो भने यसपटकदेखि एक डोज मात्र लगाइने र यो खोप निकै सुरक्षित र प्रभावकारी रहेको उहाँको भनाइ छ।
मृत्यु हुने सङ्ख्या पर इयर 1313 जना महिलाहरूको मृत्यु चाहिँ प्रत्येक वर्ष चाहिँ हुने गरेको नेपालको तथ्याङ्कले देखाएको छ भने त्यो मध्ये 4 जना महिलाहरू प्रत्येक दिनमा चाहिँ मृत्यु हुन्छ भनेर यो 98 देखि 100% चाहिँ यसको प्रभावकारिता छ भन्ने कुरा छ भने यसले चाहिँ एक डोज मात्र हामीले दियो भने पनि त्यसको प्रभावकारिता 100% नै हुन्छ।
एचपीभी खोपले पाठेघरको मुखको क्यान्सरबाट जोगाउने महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले अनिवार्य रूपमा खोप लगाउन अभिभावक, विद्यालय र सरकारवाला निकायले सक्रिय भूमिका खेल्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।